नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको यस भिडियोमा हामी सिक्नेछौँ प्रीति फन्ट कसरी डाउनलोड गर्ने र कम्प्युटरमा इन्स्टल गर्ने भन्ने विषयमा। यदि तपाईँ नेपाली टाइपिङ प्रीति फन्टमा गर्नुहुन्छ वा त प्रीति फन्ट सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि अत्याधिक उपयोगी हुनेछ। प्रीति फन्ट भनेको नेपाली टाइपिङ गर्न प्रयोग हुने नन युनिकोड फन्ट हो। हाल नेपालमा धेरै अफिस, साइबर, गभर्नमेन्ट कामहरूमा अहिले पनि धेरै युनिकोड प्रयोग हुन्छ। ब्राउजर खोल्नुहोस्, गुगलमा प्रीति फन्ट डाउनलोड भनेर सर्च गर्नुहोस्। ट्रस्टेड वेबसाइटमा क्लिक गर्नुहोस्, डाउनलोड बटनमा क्लिक गर्नुहोस्। फाइल जिपमा डाउनलोड हुन्छ, जसलाई अनजिप गर्नुहोस्। त्यसको लागि डाउनलोडमा जानुहोस्, फाइलमा राइट क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट फाइल गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। अब यो फाइल फोल्डरमा कन्भर्ट भइसकेको छ, यसलाई ओपन गर्नुहोस्, प्रीति नर्मलमा क्लिक गर्नुहोस् र यो प्रीति नर्मलमा डबल क्लिक गर्नुहोस्। त्यसपछि प्रीति फन्ट इन्स्टल यहाँ माथि अप्सन हुन्छ, इन्स्टलको अप्सनमा लेफ्ट क्लिक गरिदिनुहोस्। यो फाइल हाम्रो इन्स्टल हुँदैछ। अब हाम्रो प्रीति फन्ट सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। अब हामी एमएस वर्ड खोल्छौँ। एमएस वर्ड खोलिसकेपछि फन्ट लिस्टमा प्रीति सर्च गर्नुहोस्, प्रीति इन्टर गर्नुहोस्। अब तपाईँ प्रीति फन्टमा टाइपिङ गर्न सुरु गर्नुहोस्। प्रीति फन्ट लेआउट थोरै फरक हुन्छ, जस्तै के थिच्नुभयो भने प हुन्छ है, अब एस थिच्नुभयो भने क हुन्छ, भी थिच्नुभयो भने ख हुन्छ र जी थिच्नुभयो भने के अरे यु थिच्नुभयो भने ग हुन्छ। यसरी नै तपाईँ प्र्याक्टिस गर्नुहोस् वा फन्ट लेआउट हेर्नको लागि प्रीति फन्ट लेआउट भनेर सर्च गर्नुहोस्, किबोर्ड लेआउट भनेर सर्च गर्दा पनि हुन्छ। फन्ट इन्स्टल भयो तर देखिएन भने एमएस वर्डलाई रिस्टार्ट गरेर हेर्नुहोस्। आज हामीले सिक्यौँ प्रीति फन्ट डाउनलोड गर्न, इन्स्टल गर्ने तरिका, एमएस वर्डमा प्रयोग गर्ने तरिका। अब तपाईँ नेपाली टाइपिङ सुरु गर्न योग्य हुनुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् टाइपिङ ट्युटोरियल चाहियो। धन्यवाद।